रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार प्यारा विद्यार्थी भाइ बहिनी, आजको नयाँ कक्षामा स्वागत छ। म अनिवार्य सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली। मैले भर्खरै 20 सेकेन्ड मिची मिची साबुन पानीले हात धोएर आइसकेको छु कोरोनाबाट बच्नको निम्ति। तपाईँहरू सबैले धुनुभयो? सबैले धुनुभयो? Thank you. यस्तै गरी आफ्नो टोल छिमेकलाई पनि हात मिची मिची धुनुपर्छ, सफा हुनुपर्छ भनेर सिकाउनु है, ठिक छ? ल, आज हामी नयाँ कुराको बारेमा अध्ययन गर्दैछौँ भाइ बहिनी। अब नयाँ टपिकको बारेमा अध्ययन गर्दैछौँ। तपाईँ सबै तयार हुनुहुन्छ? हुनुहुन्छ? ल ठिक छ। ल हेर्नुहोस् न, एउटा चित्र छ, mutual help with our neighbours. Mutual help with our neighbours, छिमेकीसँगको आपसी सहयोग। यहाँ के देख्नुहुन्छ चित्रमा? हेर्नु त सबैले, चित्रमा के देख्नुहुन्छ? चित्रमा सबै मान्छेहरू मिलेर बस्नु भएको छ हो, छलफल गर्दै गरेको जस्तो पनि लाग्दछ। छिमेकीहरू एक आपसमा छलफल गर्दै गरेको, महिला पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ, सबै गाउँका मानिसहरू मिलेर बस्नु भएको छ। तपाईँको टोलमा पनि यस्तो देख्नु भएको छ? छिमेकमा हामी मिलेर बस्छौँ, छिमेकमा आफूले एकलाई अर्कोलाई परेको सहयोग गर्छौँ। तपाईँहरूले गर्नुहुन्छ सहयोग? सबैले गर्नुपर्छ है, यो राम्रो बानी हो, यस्तो राम्रो बानी सिक्नुपर्छ है भाइ बहिनी। हुन्छ सबैले? अरू केही नयाँ कुराहरू बताउन सक्नुहुन्छ चित्रको बारेमा? सबै मानिसहरू मिलेर छलफल गर्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ। छिमेकीसँगको आपसी सहयोगको विषयमा आजको हाम्रो कक्षा रहनेछ भाइ बहिनी है। छिमेकीसँगको आपसी सहयोग, mutual help with our neighbours. Today will discuss about mutual help with our neighbours. भाइ बहिनी ठिक छ? ल ल, छिमेकीलाई तपाईँले गरेको सहयोग र छिमेकीले तपाईँलाई गरेको सहयोग के के छन् कापीमा लेख्नुहोस् त सबैजनाले आफ्नो नामसहित कुनै एउटा है। छिमेकीलाई तपाईँले गरेको सहयोग र छिमेकीलाई तपाईँले गरेको सहयोग को के के छन् कापीमा लेख्नुहोस् है, आफ्नो नामसहित लेख्नुहोस् है। Express feeling in your notebooks with the experience of help from your neighbors. Please everyone लेख्नुहुन्छ? सबैले लेख्नुहोस् है, म सबैलाई लेख्नको लागि अनुरोध गर्छु। छिमेकीलाई तपाईँले गरेको सहयोग, तपाईँले छिमेकीलाई के सहयोग गर्नुभएको छ र छिमेकीले तपाईँलाई कस्ता सहयोग गर्नुभएको छ, सबैले आफआफ्नो कापीमा लेख्नुहोला र लेख्दाखेरि आफ्नो नाम लेख्नुहोला है, नबिर्सिकन। एउटा लेखिसक्नुभयो? ल लेख्दै हुनुहुन्छ, ठिक छ। Express feelings in your notebook with experience of help from your neighbors. Okay, ठिक छ। ल अब कसले लेख्नु भयो हेरौँ त। ल यहाँ हेरौँ त, म रामेश्वर हुँ। रामेश्वरले देखाइसक्नु भयो है, रामेश्वर हुँ। रिमा, सुमन, कृष्ण मेरा छिमेकी हुन्। उहाँका छिमेकीहरू को को रहेछन्? रिमा, सुमन, कृष्ण कसका छिमेकीहरू हुन्? कसका? रामेश्वरका छिमेकीहरू हुन्। मेरो कलममा मसी सकिएको बेला उनीहरूसँग पैँचो लिन्छु र उनीहरूलाई कापी नभएको बेला म कापी सापट दिएर सहयोग गर्छु। हेर्नु त, रामेश्वरले गर्नुहुन्छ, कसैलाई गर्नुभएको छ भनेको साँचो हो। ठिक छ, thank you Rameshwar, thank you very much. रामेश्वरले आफ्नो कलममा मसी सकिएको बेला अरूसितबाट पैँचो लिने गर्नुहुँदो रहेछ। छिमेकीसँग, कक्षामा पनि साथीहरूसँग हामीले लिने दिने गर्नुपर्छ है। आफूसँग सिद्धियो भने लिने दिने गर्नुपर्छ र फेरि साथीसँग भएन भने आफूले पनि दिनुपर्छ। हुन्छ? रामेश्वरलाई एकचोटि ताली बजाउनुको राम्रो बानी रहेछ है, यस्तो राम्रो कुरा लेख्नु भएको छ। यसलाई हामीले अब इङ्ग्लिसमा भनौँ है। I am Rameshwar, Rima, Suman and Krishna are my neighbours.
Who are his neighbors? Rima, Suman and Krishna. I borrow ink when I am short of it, and I help my friends by lending my notebooks to them at need. That is mutual help to each others. It's very good habit of Rameshwar's. Thank you very much to Rameshwar. Next one, anyone please? ल, रिताले लेख्नु भएको छ। रिता बहिनी हो, ठिक छ। रिता बहिनीको कुरा सुनौ त। रिता बहिनीले के भन्नुहुन्छ? मेरो नाम रिता हो। रिता, हिजो हाम्रो धान काटियो। हिजो धान काट्नु भएछ रिताको घरमा। धेरैजना खेतालाहरू धान काट्न आएका थिए। उनीहरूलाई हँसिया नाम्लो नपुग भयो। के नपुग भएछ? हँसिया नाम्लो के भएछ? नपुग भएछ। मैले मेरो छिमेकीका घरबाट मागेर ल्याएँ। धान काटिसकेपछि ती सामान मैले फिर्ता लगिदिएँ। उहाँले समाजको लागि, छिमेकीको लागि गरेको सहयोग, आफ्नो लागि गरेको सहयोग हेर्नु त। रिताले हिजो रिताको घरमा धान काटेको बेलामा हँसिया नाम्लो त धेरै हुँदैन नि एउटा घरमा, होइन? त्यस कारणले गर्दा हामीले एक अर्का छिमेकीसँग माग्ने, नभएको बेलामा आफूसँग माग्ने र अरूलाई पनि दिने गर्नुपर्छ। यो धेरै राम्रो गुड ह्याबिट्स हो। एकले अर्कालाई सहयोगको भावना जगाउनुपर्छ है भाइ बहिनी। रिताको जस्तो, रिताको घरमा जस्तै अर्को घरमा पनि भएको छ। ल, श्यामको घरमा पनि भएको रहेछ। ठिक छ, श्यामलाई पनि यस्तै भएको थियो श्याम। ए, श्यामले त अझै अरू कुराहरू पनि माग्नु भएको रहेछ छिमेकीसँग। हो, ठिक छ, माग्नुपर्छ र नभएको बेलामा आफूले पनि दिनुपर्छ है छिमेकीलाई। मैले मेरा छिमेकीका घरबाट मागेर ल्याएँ। धान काटिसकेपछि, सामान ल्याइसकेपछि के गर्नुपर्छ? फिर्ता गर्न बिर्सन हुँदैन। कति राम्रो ह्याबिट हेर्नु त रिताको। तपाईँको पनि यस्तै छ habit. It's very good habit.
ल हजुर।
Okay, I am Rita. We reaped or cut our paddy yesterday. Many workers came to assist us as a work. They lacked sickle and namlo, and I borrowed them from my neighbors. Once work was over, I gave it back to them. It's said by the Rita. Okay, it's namlo. You know namlo? To carry the paddy or to carry the loads. We can use the namlo. And what is his sickle? You know sickle? S-I-C-K-L, sickle, हँसिया। हँसिया देख्नु भएको छ, नाम्लो देख्नु भएको छ, बोक्नको लागि प्रयोग गरिन्छ हो। रिताले पनि भन्नुभएको छ हिजो धान काट्ने काममा हामीलाई नाम्लो र यो नाम्लो कमी भयो, हँसिया कमी भयो, छिमेकीबाट माग्यौँ र छिमेकीलाई फेरि काम भइसकेपछि फिर्ता गऱ्यौँ। लिनु पनि पर्छ, फेरि सिद्धिएपछि फिर्ता पनि गर्नुपर्छ है भाइ बहिनी। एकचोटि रिताको घरमा कसरी धान काट्नु भएको रहेछ खेतमा हेरौँ त। ए हेर्नु त मान्छेहरू कति मजाले धान काट्दै हुनुहुन्छ हो। सबै मान्छेलाई पुग्ने हँसिया त नाम्लो त घरमा हुँदैन। एकअर्कासँग माग्ने, त्यसपछि पछि आफ्नो छिमेकीलाई फिर्ता गर्नुपर्छ। यो पनि एउटा राम्रो कुरा हो है। It's very good habit. तपाईँहरू सबैले यस्तै गर्नुपर्छ। ल अर्कोले भन्नुहोस् त, फेरि हेरौँ त। मेरो नाम पेमा हो। पेमाले भन्नुभएको छ है, मेरो नाम पेमा हो। हो बहिनी पेमा, ठिक छ। हाम्रो घर पहिरोले भत्कायो। अनफर्चुनेटली उहाँको घर पहिरोले भत्काएछ। हामीलाई दुःख लाग्यो। हामीले गोठ बनाउन लागेका थियौँ, उहाँहरूले गोठ बनाउन लाग्नु भएको छ। गोठ के को लागि बनाइन्छ भाइ बहिनी? गाई बस्तु राख्नको लागि, पाल्नको लागि गोठ बनाइन्छ हो। हाम्रा छिमेकका कृष्ण काका, कला माइजू, विष्णु दाई र बाटामुनि माइली आमा पनि गोठ बनाउन सहयोग गर्न आउनुभएको थियो। कति राम्रो रहेछ उहाँको छिमेकीहरू। हेर्नु त, कृष्ण काका, कला माइजू, विष्णु दाई, बाटामुनि माइली आमाहरू उहाँको घरमा गोठ बनाउन सहयोग गर्नको लागि आउनु भएको रहेछ, आउनुभएको थियो। सबैजना छिमेकीहरूसँग मिलेर काम गर्दा रमाइलो अनुभव हुन्छ हो। छिमेकीसँग मिलेर काम गर्दा काम पनि छिटो हुने, रमाइलो पनि हुँदो रहेछ। पेमालाई ठुलो दुःख परेको रहेछ। ए पेमा, अहिले त ठिक छ नि? हेर्नु त पेमाको घरमा गोठ बनाउँदाको चित्र। पेमाको घरमा मानिसहरू यी सबै आएर, छिमेकीहरू आएर सहयोग गर्दै हुनुहुन्छ। पेमाको घरमा गोठ बनाउनको लागि बल्ल जग बसाल्ने काम हुँदैछ। यस्तै गरी हामीले पनि छिमेकमा आफूले सकेको सहयोग गर्नुपर्छ है। तपाईँको घरमा बुवा आमालाई पनि भन्नुपर्छ, हुन्छ? आफूले छिमेकीलाई परेको बेलामा सहयोग गर्नुपर्छ, आफूलाई परेको बेलामा पनि हामीलाई छिमेकीले सहयोग गर्छन्। यदि हामीले सहयोग गरेनौँ भने हामीलाई छिमेकीले पनि सहयोग गर्दैनन्। एक अर्कामा सहयोगको आदान प्रदान गर्नुपर्छ है भाइ बहिनी, हुन्छ? ल ठिक छ। My name is Pema.
Our shed was destroyed by the landslide. We are reconstructing the shed. Krishna uncle, Kala Maiju, Vishnu Bahadur and Batamuni Mailiama from around came to help us. When they joined us, the work was light and fast. When they are joined us, our work is fast and light. Working in team was very fun. We are very interesting. We are helping each other. We did not feel a sense of difficulty. Here work is good. There is no any kinds of difficulty if you are together, hands to hands together. तपाईँको यो कक्षा कोठा पनि तपाईँहरू सबै मिलेर सफा गरेको भएर कति सफा छ होइन भाइ बहिनी? Thank you है सबैलाई। एक्लै गरेको भए गाह्रो हुन्थ्यो। सबैले गर्नुभएको हो, कसले गर्नु भएन? हात उठाउनुहोस् त। सबैले गर्नुभएछ, thank you. आफ्नो कोठा सरसफाइ गर्दा पनि तपाईँहरू सबै मिलेर गर्दाखेरि काम छिटो पनि हुन्छ, रमाइलो पनि हुन्छ। त्यस्तै छिमेकमा पनि हामीहरूले काम गर्दा एकले अर्कालाई सहयोग गर्नुपर्छ। परेको बेलामा सहयोग गर्नको लागि बल्ल हामीलाई के चाहिन्छ? छिमेकी चाहिन्छ भाइ बहिनी। तपाईँले छिमेकीलाई सहयोग गर्नु है हुन्छ। आफूले परेको बेलामा पनि छिमेकीसँग सहयोग माग्न नबिर्सनुहोस्। फेरि आफूले मात्रै सहयोग गर्ने होइन, छिमेकीलाई परेको बेलामा आफूले पनि सहयोग गर्ने, छिमेकीसँग सहयोग पनि लिने गर्नुपर्छ है भाइ बहिनी। हुन्छ, हेर्दै हुनुहुन्छ पेमाको बारेमा हो। हेर्नु त यहाँ के देख्दै हुनुहुन्छ चित्रमा? गोरु। गोरुले के गर्दैछ? बारी जोत्दैछ। कसको हो यो? रचनाजी हजुरको हो? ल ठिक छ। मेरो नाम रचना हो। हिजो हाम्रो बारीमा मकै रोप्ने काम गरेका थियौँ। उहाँको घरमा हिजो बारीमा चाहिँ मकै रोप्ने काम गरेको। मकै रोपेर सिद्धियो रचना, सिद्धिएछ होइन। माथिल्ला घर साइला दाई आएर बारी जोत्न सहयोग गर्नुभएको थियो। माथिल्ला घर साइला दाईको घरमा के रहेछ? गोरु छन्। ठिक छ। यी माथिल्ला घर साइला दाई आएर बारी जोत्न सहयोग गर्नुभएको थियो। उहाँको घरबाटै गोरु पनि ल्याएको अरे। हेर्नु त रचनाको घरमा पनि बारीमा मकै रोप्ने काम सिद्धिसकेछ। रचनाको घरमा यी गोरु पनि कसको घरबाट ल्याएको रहेछ? साइला दाईको घरबाट गोरु पनि लिएर आएको रहेछ है। आफूलाई परेको बेलामा आफ्नो घरमा भएको चिजवस्तुहरू आफूले सहयोग गर्नुपर्छ र त्यसपछि हामीले पनि अरूबाट पनि सहयोग लिनुपर्छ है। साइला दाईले रचनाको घरमा सहयोग गर्नुभयो। अर्को तल्लाबारी काका कहाँ पनि गोरु छन् होइन। कसको कसको घरमा चाहिँ बारी जोत्नको लागि तल्लाबारी काकाले चाहिँ गोरु ल्याइदिनुहुन्छ? यी धेरैको ल्याइदिनु हुँदो रहेछ। Thank you. यसरी एक अर्कामा सहयोग गर्नुपर्छ होइन। यी रचनाले पनि हिजो स्कुल नआएको किन रहेछ भनेको यी बारीमा मकै रोप्न जाँदाखेरि रहेछ है रचना। ए रचनाले पनि यस्तो घरमा बसेर बुवा आमालाई पनि सहयोग गर्ने रहेछन्। हिजो शनिबारको दिन थियो, त्यही भएर ठिक छ बहिनी, शनिबारको दिन अथवा छुट्टीको दिन सहयोग गर्नुपर्छ, तर पढाइ बिगारेर होइन है। पढ्न पनि विद्यालय दिनदिनै आउनुपर्छ, पढ्नु पनि पर्छ, काम पनि गर्नुपर्छ। त्यो एकदमै राम्रो कुरा हो। सबैले रचनाबाट सिक्नु है। सबैले घरमा बुवा आमालाई सहयोग गर्नुहुन्छ? बुवा आमालाई सहयोग गर्नुभयो भने छिमेकीलाई पनि सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। सबैलाई आफूले सकेको सहयोग गर्ने, ठुलो ठुलो काम गर्नु त पर्दैन नि, तपाईँहरूले आफूले सक्दो सहयोग गर्नु। गोरु जोत्न त सक्नुहुन्न, तर गोरुलाई आवश्यक पर्ने कुराहरू मकै पछि पछि रोप्न त सक्नुहुन्छ नि, सजिलो सजिलो काम होइन। ठिक छ। ल रचनालाई पनि धन्यवाद छ। धेरैले भन्नुभएको छ है, धेरैले राम्रो राम्रो कुरा ल्याउनु भएको छ तपाईँहरू सबैलाई। ठिक छ। ल हेर्नु त यहाँ एकजना दृष्टिविहीन व्यक्तिले लौरो टेकेर हिँडेको जस्तो चित्र देखिन्छ, के होला? रोहनले भन्नुभएको छ, मेरो नाम रोहन हो। रोहनजी हजुरको हो यो? ठिक छ। आज बिहान तल्ला घरे काका अस्पताल जान थाल्नु भएको थियो। मैले उहाँलाई अस्पताल पुर्याउन सहयोग गरेको हुँ। उहाँ दृष्टिविहीन हुनुहुन्छ। दृष्टिविहीन भनेको ब्लाइन्ड, जसले आँखा देख्नु हुँदैन उहाँलाई हामी दृष्टिविहीन भन्छौँ। त्यस्तो व्यक्तिलाई सहयोग गर्ने हो भने भगवान पनि खुसी हुनुहुन्छ हो। हामीले नसक्ने मान्छेलाई सहयोग गर्नुपर्छ है। रोहनको एकदमै राम्रो काम, रोहनले अति राम्रो काम गर्नुभएको रहेछ। हेर्नु त, तल्ला घरे काका अस्पताल जान थाल्नु भएको थियो। रोहनलाई के भन्नुभयो? अस्पतालसम्म पुर्याइदेऊ भन्नुभएको हो। ठिक छ, रोहनले अति राम्रो सहयोग गर्नुभयो। मैले उहाँलाई अस्पताल पुर्याउन सहयोग गरेको हुँ। उहाँ दृष्टिविहीन हुन्छ। यसरी हामीले समाजमा एक अर्कालाई सहयोग गर्नुपर्छ। परेको बेलामा सबैले सबैलाई सहयोग गर्नुपर्छ है। कसैले पनि गर्दिन भन्न हुँदैन, हुन्छ? सबैले गर्नुहुन्छ। एकचोटि सबैले गर्छौँ भन्नु त, हामी सबैले समाजमा परेको बेलामा छिमेकमा सहयोग गर्छौँ भन्नु त। ठिक छ, हामीले समाजमा परेको बेलामा सहयोग गर्छौँ, सहयोग गर्नुपर्छ है। यी विभिन्न किसिमका सहयोगहरू गरेको उदाहरणहरू हामीले यहाँ देखियो। ठिक छ भाइ बहिनी।
हेर्नु त के गर्दै गरेको चित्र देख्दै हुनुहुन्छ यो। हेर्नु त एकचोटि चित्रमा छिमेकीहरू मिलेर काम गर्दै गरेको चित्र, के गर्दै गरेको चित्र होला यो? धेरै मान्छेहरू जम्मा हुनुभएको छ नि, कसले भन्नुहुन्छ? ल पेमाले भन्नु त के छ यसमा? ठिक छ, पेमाले ठिक कुरा भन्नुभयो। बाटो खन्दै हुनुहुन्छ गरे। छिमेकमा बसिसकेपछि बाटो, कुलो, त्यस्तै पाटी पौवा धेरै कुराहरू हुन्छन्, तिनीहरू सबै मिलेर सरसफाइ गर्ने, राम्रो बनाउने गर्नुपर्छ है। एकदमै राम्रो छिमेकीसँग मिलेर काम गर्दै गर्दा रमाइलो पनि हुन्छ, काम पनि छिटो सिद्धिन्छ। हामीहरूले छिमेकीमा एकले अर्कालाई परेको सहयोग गर्ने, हाम्रो समाजमा हुन सक्ने कामहरू पनि गर्नुपर्छ है। तपाईँहरूले पनि बाटो खन्न त सक्नुहुन्न, तर बाटो खनेको मान्छेहरूलाई पानी पुर्याइदिन सक्नुहुन्छ, नास्ता पुर्याइदिन सक्नुहुन्छ हो। त्यो काममा सहयोग गर्नुहुन्छ, सबैले गर्नुहुन्छ? ठिक छ, thank you. कति ज्ञानी हुनुहुन्छ। हेर्नु त बाटो खन्दै गरेको यो बाटो पुरानो भएको थियो कि बाटो साँगुरो थियो होला हैन? यो साँगुरो बाटोमा सबैले कसैले हैँस्या, कोदाला, त्यसपछि गैँटीहरू लिएर बाटो खन्दै हुनुहुन्छ। यस्तो बाटो खन्ने काममा पनि छिमेकीहरू सबै मिलेर काम गर्ने हो भने सजिलो हुन्छ, एक्लै गर्ने हो भने गाह्रो हुन्छ। एक्लै गर्न सकिन्छ? हामी सकिँदैन हो। कसैले सकिन्छ एक्लै भन्नुहुन्छ? सक्नु। सबै हामी समाजमा बस्छौँ, हामी समाजमै रमाउँछौँ भाइ बहिनी। ठिक छ। बाटो खन्ने काममा सहयोग, पेमाले भनेको सही, बाटो खन्ने कार्यमा सहयोग सबैले भनिसक्नु भएको छ। बाटो खन्ने काममा छिमेकीका व्यक्तिहरू एकले अर्कालाई सहयोग गर्दै बाटो खन्दै हुनुहुन्छ। तपाईँ पनि यस्तो काममा सहयोग गर्नु है, आफूले सकेको सहयोग गर्नुपर्छ है भाइ बहिनी, हुन्छ? ल ल ठिक छ। अब हामी ल हेरौँ त यो के होला। अघि नै पनि यस्तै यस्तै एउटा चित्र देखेका थियौँ। हो ठिक छ, धान काट्दै गरेको। हामीले छिमेकमा बसिसकेपछि विभिन्न काममा एकले अर्कालाई सहयोग गर्नुपर्दछ भाइ बहिनी। कसैको घरमा केही काम परेको बेला सहयोग गर्नुपर्छ। यहाँ के कामको लागि सहयोग भएको छ होला? यी छिमेकीसँगको आपसी सहयोग गरे, खेतमा धान काट्ने कार्यमा सहयोग। हेर्नु त धेरै मान्छे हुनुहुन्छ, एक्लै धान काट्छु भनेर सम्भव छ? छैन। धेरै मान्छे मिल्ने हो भने सजिलैसँग ठुला ठुला काम पनि गर्न सकिन्छ। छिमेकीहरू एक अर्कामा झगडा नगरिकन बस्नुपर्छ। छिमेकी भनेको जिउँदाको जन्ती हो, मर्दाको मलामी हो भन्नुहुन्छ नि। जिउँदो हुँदाखेरि रमाइलो कार्यहरूमा पनि भाग लिनको लागि छिमेकी चाहिन्छ, मरिसकेपछि मलामी जानको लागि पनि छिमेकी चाहिन्छ। यसर्थ हरेक काममा छिमेकी चाहिन्छ। छिमेकीले एक अर्कालाई सहयोग गर्नुहुन्छ। खेतमा धान काट्ने काममा अघि हाम्रो साथीहरूले भन्नुभएको थियो नि, हो के भन्नुभएको थियो सम्झनुहुन्छ? माथिल्ला घर साइला दाईले चाहिँ रचनाको घरमा खेत जोत्नको लागि, यसरी बारी जोत्नको लागि गोरु ल्याउनको लागि सहयोग गरिदिनु भयो, गोरु ल्याइदिनु भयो। त्यस्तै दृष्टिविहीन व्यक्तिलाई पनि हाम्रो विद्यार्थीले कति राम्रो सहयोग गर्नुभयो। त्यो धेरै हामी छिमेकमा बसेपछि मैले गर्दिनँ सक्दिनँ भन्नु हुँदैन, हामीले एकअर्कालाई सकेको सहयोग गर्नुपर्छ है। हुन्छ, तपाईँले सबैले गर्नुहुन्छ नि? ठिक छ, thank you. यस्तै धान काट्ने काममा कोही जानु भएको छ? तपाईँ त सानै हुनुहुन्छ, तर धान काट्न गएको मान्छेहरूलाई, आफ्नो धान काट्न आएको छिमेकीहरूलाई नास्ता पुर्याउने काम चाहिँ गर्न सक्नुहुन्छ नि, घरमा तयार पारेको हो। पानी ल्याइदिने काम पनि गर्न सक्नुहुन्छ। वल्तिर पल्तिर हैँसिया खोजिदिने, नाम्लो पुगेन भने नाम्लो खोजिदिने काम पनि गर्न सक्नुहुन्छ। आफूले सकेको सहयोग गर्नुपर्छ है छिमेकीमा। हेर्दै हुनुहुन्छ सबै मिलेर काम गर्दै गरे। हेर्नु त यहाँ एउटा पाइप जोड्ने काम हुँदैछ। पाइप जोड्दा ठुलो ढुङ्गा आयो। समाजका सबै छिमेकी मानिसहरू आएर छिमेकीका वल्ला घरे तल्ला घरे माथिल्ला घरे सबैजना मान्छे आएर त्यो ढुङ्गालाई पल्टाउनको लागि सहयोग गर्दै हुनुहुन्छ। यी पाइप गाड्ने काममा ठुलो ढुङ्गा आइसकेपछि त पाइप गाड्न गाह्रो हुन्छ, एक्लै त गाड्न सकिँदैन नि। छिमेकी मिल्यो भने जस्ता काम पनि सजिलैसँग गर्न सकिन्छ। यस कारणले हामी मिलेर बस्नुपर्छ, मिलेर काम गर्नुपर्छ। मिलेर गर्ने हो भने सबै कुरा राम्रो हुन्छ। मिलेर गरिएन, झगडा गरियो भने केही पनि काम हुँदैन। हामी सबैजना समाजमा मिल्नुपर्छ, आफ्नो छिमेकीसँग मिल्नुपर्छ, सबैसँग साथीभाइको जस्तो सम्बन्ध राख्नुपर्छ। हुन्छ? ल ठिक छ भाइ बहिनी। अब हेरौँ त केही कुराहरू अघि साथीहरूले भनेका। सबैजना छिमेकीहरूसँग मिलेर काम गर्दा रमाइलो अनुभव हुन्छ। हामीले आज पढेको मुख्य कुरा, सबैजना छिमेकीहरूसँग मिलेर काम गर्दा कस्तो अनुभव हुन्छ? रमाइलो अनुभव हुन्छ। तपाईँलाई रमाइलो अनुभव भयो? यी साथीहरूले भनेका कुराहरू पनि कति रमाइला कुराहरू थियो। सबैजना मिलेर काम गर्दा रमाइलो हुन्छ। तपाईँले आफ्नो कक्षा कोठा सफा गर्दा पनि सबै मिलेर काम गर्नुभयो नि, कति रमाइलो भयो, भयो कि नै? भयो नि। ठिक छ।
हेर्नु त, एक छिमेकीले अर्को छिमेकीलाई सधैँ यसै गरी सघाउनुपर्छ है। अघि साथीहरूले सघाए जस्तै गरी हामीले एक छिमेकीले अर्को छिमेकीलाई यसै गरी राम्रोसँग सघाउनुपर्छ। तपाईँले सघाउनुहुन्छ सबैले? ठिक छ, राम्रो बानी, यस्तो राम्रो बानीको विकास गर्नुपर्छ है। हामीले छिमेकीहरूसँग सहयोगको आदान प्रदान गर्नुपर्छ, छिमेकीहरूसँग सहयोगको आदान प्रदान पनि गर्नुपर्छ भाइ बहिनी। त्यस्तै हामीले छिमेकीलाई सहयोग गर्यो भने हामीलाई पनि उनीहरूले सहयोग गर्छन्। कति राम्रो कुरा। एकचोटि फेरि हामी रिपिट गरौँ है, सबैले एकचोटि दोहोऱ्याउनुहोस् त सुरुबाट। सबैजना छिमेकीहरूसँग मिलेर काम गर्दा रमाइलो अनुभव हुन्छ। बुझ्नु भएको छ यो कुरा? सबै मिलेर काम गर्दा रमाइलो अनुभव हुन्छ। एक छिमेकीले अर्को छिमेकीलाई सधैँ यसै गरी सहयोग गर्नुपर्छ। परेको बेलामा सहयोग गरेपछि बल्ल त्यो छिमेकी हो होइन, सहयोग गर्नुपर्छ है। हामीले छिमेकीहरूसँग सहयोगको आदान प्रदान गर्नुपर्छ। कहिले आफूले सहयोग गर्ने, कहिले उहाँहरूसँग सहयोग लिने काम गर्नुपर्छ। र हामीले छिमेकीहरूलाई सहयोग गर्यौँ भने हामीलाई पनि उनीहरूले सहयोग गर्छन्। एक्लै त हुँदैन नि, सधैँ तपाईँले मात्रै सहयोग गर्ने, तर छिमेकी तपाईँको घरमा सहयोग गर्न आउनु भएन भने तपाईँ जानु हुँदैन होला हो। छिमेकीसँग आफूले पनि सहयोग लिने, उहाँहरूकोमा पनि सहयोग गर्ने राम्रो बानीको विकास गर्नुपर्छ। समाजमा छिमेकमा बसेका मान्छेहरूलाई यी कुराहरू बताउनुपर्छ है। तपाईँको जिम्मा हो, सक्नुहुन्छ बताउन। सानो भए पनि तपाईँको धेरै ठुलो काम गर्न सक्नुहुन्छ। यो सानो काम होइन, यो ठुलो काम हो भाइ बहिनी, होइन? हेरौँ त यहाँ। We enjoy while working with the neighbors together. We are very much enjoy with our neighbors together. Yeah. Similarly, own neighbors has to always help others in this way. We have to help each others in our community, in our society, in our neighbors. We have to help each other. Okay. We should exchange help with neighbors. We have to exchange our help with our neighbors. हामीले समाजमा सहयोग आदान प्रदान गर्नुपर्छ भाइ बहिनी हो। If we help neighbors, they will also help us at need. If we help our neighbors, they will also help us at the need. And that's the worth of being of the neighbors. हामीले परेको बेलामा छिमेकीलाई सहयोग गर्यौँ भने हामीलाई पनि छिमेकीले परेको बेलामा सहयोग गर्नुहुन्छ। यस कारणले गर्दा छिमेकमा बसिसकेपछि एक अर्कामा मिलेर आपसी सहयोग गरेर बस्नुपर्छ भन्ने कुरा पढिरहेका छौँ। सबैले बुझ्नु भएको छ नि आजको कुरा? ध्यान दिनुभएको छ? पछाडिको भाइले बुझ्नु भएको छ? Thank you. अगाडि बढौँ। सबैले बुझ्नु भएको छ? ठिक छ है, म अगाडि बढ्छु है। ल, हामीले छिमेकीसँग सहयोगको आदान प्रदान गर्नुपर्छ है। हामीले छिमेकीसँग सहयोगको आदान प्रदान गर्नुपर्छ। We should exchange help as our neighbors. हामीले छिमेकीसँग सहयोगको आदान प्रदान गर्नुपर्छ भाइ बहिनी, हुन्छ? हामीले छिमेकीसँग सहयोगको आदान प्रदान गर्यौँ भने हामीलाई सबैले राम्रो मान्छन्। राम्रो छिमेकी भनेर हाम्रो छिमेकी नमुना गाउँ पनि बन्न सक्छ। नमुना गाउँ बनाउन मन छ? आजको हाम्रो कक्षाको मुख्य उद्देश्य भनेको हामीले छिमेकीसँग सहयोग आदान प्रदान गर्नुपर्छ भन्ने कुरा हो है। बुझ्नु भएको छ नि? ल, खाली ठाउँ भरौँ त। यतिका कुराहरू पढिसकेपछि म एउटा तपाईँलाई काम दिँदैछु, ल यो काम गरौँ भन्छ। हामीले छिमेकीसँग डट बस्नुपर्छ, मिलेर झगडा गरेर। ल, कसले लेख्नु हुँदो रहेछ राम्रो अक्षरमा छिटो? को हुँदो रहेछ है फर्स्ट? हामीले छिमेकीलाई डट गर्नुपर्छ, सहयोग असहयोग। टाढाको मानिसले खाली ठाउँ सहयोग भन्दा छिमेकी खाली ठाउँ सहयोग महत्त्वपूर्ण हुन्छ। ठुलो सानो, कुन अगाडि कुन पछाडि, कसले मिलाउँदो रहेछ है यो? छिमेकी खाली ठाउँ हुनुपर्छ, असल खराब। ल छिटो लेख्नुहोस् त, यो खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् त भाइ बहिनी। ल ठिक छ, ठिक छ। के हुन्छ होला? ल पेमाले भन त, हामीले छिमेकीसँग के गर्नुपर्छ? पेमाले मिलेर बस्नुपर्छ। Thank you Pema, good. पेमालाई ठिक छ। अब रचनाले भन त, हामीले छिमेकीलाई गर्नुपर्छ, के गर्नुपर्छ? के? गुड, सहयोग गर्नुपर्छ। Thank you है रचना। अब रामेश्वरको पालो आयो है। रामेश्वर, ल रामेश्वरले भन त, टाढाको मानिसले के होला? टाढाको मानिसले ठुलो सहयोग भन्दा छिमेकीको के सानो सहयोग नै महत्त्वपूर्ण हुन्छ। टाढाको छिमेकीले गरेको ठुलो सहयोग भन्दा नजिकको छिमेकीले गरेको सानो सहयोग नै ठुलो हुन्छ। Thank you. त्यस्तै अब कसले भन्नुहुन्छ? तपाईँले भन्नुहुन्छ? ल भन्नु त। छिमेकी असल हुनुपर्छ। Thank you. सबै धेरै राम्रो गर्नुभयो है, तपाईँलाई धन्यवाद छ। सबैले कति राम्रोसँग बुझ्नुभएको रहेछ है।
अब यस्ता हामी अङ्ग्रेजीमा इङ्ग्लिसमा पनि गरौँ हुन्छ। Fill in the blanks. We should live with neighbors dot dot in good term and quarreling. We should dot dot neighbors help not help. Small help of neighbors is worth more than dot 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 help of a far of a person. Neighbors should be dot dot dot. Okay, you have to write it fast. Quick. Okay, Rameshwar, please. We should live with neighbors in good term. Very good. We should live with neighbors in good term. Thank you. Pema, we should help neighbors. Very good. We should help neighbors. Small help of the neighbors is worth more than great help of far of a person. Thank you. And last one, neighbors should be, which one? Neighbors should be good. It's very much interesting to you, yeah? You have to help in your neighbors. You have to help each others. It's very much important to you. सबैले टिप्नुभयो, लेख्नुभयो, अगाडि बढौँ। ल ठिक छ, thank you. अब तपाईँहरूको लागि आजको एउटा काम दिँदैछु मैले भोलिको लागि। भोलिको कक्षामा आउँदा यो काम गरेर लिएर आउन सक्नुहुन्छ सबैजना। ठिक छ, हेर्नु त। What things did you lend to your neighbors and what things did you borrow from them? Fill in the following table. Here is the one table. You have to fill it. What things did you lend to your neighbors and what things did you borrow from them? तिमीले छिमेकीलाई कुन सामान दिएका थियौ र छिमेकीबाट कुन सामान लिएका थियौ तालिकामा भर गरे। सबैजनाले भोलि आउँदा तपाईँले छिमेकीलाई कुन सामान दिनुभएको थियो र छिमेकीबाट कुन सामान ल्याउनु भएको थियो त्यो छुट्टा छुट्टै बक्समा बनाएर लिएर आउन सक्नुहुन्छ। छिमेकीसँग लिएको सामान र छिमेकीलाई दिएको सामान सबैजनाले सक्नुहुन्छ। कसैलाई गाह्रो छ? छिमेकीलाई तपाईँले के के सामान दिनुभएको छ एउटा बक्समा, छिमेकीसँग लिएको सामान 1 2 3, त्यस्तै छिमेकीलाई दिएको सामान हुन्छ। ठिक छ। अरू केही प्रश्न छ? एनी क्वेसन भाइ बहिनी, केही प्रश्नहरू छन्? पढाएको क्रममा केही कुरा बुझ्नु भएको छैन भने तपाईँले हेर्दै गरेको टेलिभिजनको तलपट्टि स्क्रिनमा फोन नम्बर दिएको छ, त्यस फोन नम्बरमा गएर फोन गरेर टिपाउन पनि सक्नुहुन्छ। साथै युट्युबबाट तपाईँले हेर्दै हुनुहुन्छ भने युट्युबमा कमेन्ट बक्समा गएर त्यहाँ पनि तपाईँका प्रश्न लेख्न सक्नुहुन्छ। हामीले प्रश्नको उत्तर दिने प्रयत्न गर्नेछौँ भाइ बहिनी। हुन्छ, thank you very much, good bye, thank you, नमस्ते।